गुड मर्निङ गाइज, मेरो चाहिँ अहिले स्कुल जाने टाइम भइसक्यो नि। केटाहरूलाई मलाई बोलाउनु भनेको थियो, अहिलेसम्म मलाई बोलाएको छैनन्। टाइम हुन लाग्यो, म चाहिँ गइहाल्छु अब। र यहाँ चाहिँ म राति सोध्छु कस्तो भिडियो बनाउने के भिडियो बनाउने सोच्दा सोच्दा सुतेछु होइन। सो अझ टाइम भइहाल्यो मेरो, खाना खाइसकेँ मैले। हाम्रो मम्मी चाहिँ सफा गर्न लाग्नुपर्छ हजुर।
तेरो नागरिकता के गडबड भया ह?
त्यो के त भएको हेरौँ न त्यो त अब होइन, अब आज गएर लाइब्रेरी कार्ड बनाउनु पर्नेछ।
नगरपालिकामा लेखन नाइ त्यो पर के वडा।
त्यो त के पकाउनु पर्छ गरौँला बिस्तारै होइन। आज चाहिँ लाइब्रेरी कार्ड बनाएर बुक्सहरू ल्याउनु पर्नेछ। अनि मैले पाइन्ट पनि जुन कटन पनि छ ब्यागमा हालिसकेँ। अब चाहिँ म जान्छु, म केटाहरू आएन नि कहिलेसम्म, अगाडि गएर एकछिन रोक्छु 2-3 मिनट जति। यो चाहिँ हाम्रो हरि भाइ हुन्। कुन स्कुल पढ्छौ? नाम भन्ने स्कुलको छिटो।
आफ्नो नाम भन्।
न स्कुलको नाम भन न पहिला।
स्कुलको नाम।
कुन स्कुलमा पढ्छौ? अब त्यो उयो भनेर कसरी थाहा हुन्छ?
जान चाहना।
उहाँ चाहिँ हाम्रो मामा, उहाँ चाहिँ हाम्रो मैजू भाउजू, यो चाहिँ उहाँको बाख्रा। ल म त गएको अब है, अरू दिन बनाउँछु है, मेरो टाइम भइसक्यो कि अहिले। हजुर हजुर पारेछ, एउटा बोको मलाई दिनुहुन्छ। ल ल म गएको है सब। म चाहिँ अब गएको, यहाँबाट केटाहरू गइसक्यो भनेर सुनेको छु मैले होइन। अब बिस्तारै जानु पर्ला। हो युनि छ, मभन्दा अगाडि ड्रेस लगाएर रेडी भएको मान्छे अझसम्म यहीँ छ। यो जानु पर्दैन?
मिठाई।
मिठाई खाने भने मैले।
मम्माहरूले दिएको।
अहिले झ्याम्मा हान्छ मम्माले दिएको भनेर।
खाने होइन त, उ पर्छन् के अरे किरा लाग्छ। हाम्रो गाउँका केटाहरू पनि आइसक्यो। आज लास्टै जाडो छ आज पनि, हिजोको भन्दा झन् के यस्तो कुहिरो लाग्छ, बाप रे बाप। अस्ति स्कुल छैन र घाम लाग्थ्यो, यो स्कुल लाग्यो बट्टा फेरि खतरनाक जाडो भयो। अब के गर्ने, कलेजभित्र जान, कलेजभित्र भिडियो बनाउनु दिँदैन, बाहिर अलिअलि बकचोदी गर्नु पऱ्यो, बनाउनु पऱ्यो। आज धन्य ढिला गरिसकेको थियो केटाहरूले पनि। म धन्य आफूले तयार स्याहार भएर रोडमा हेर्नु त बोलाउँथेन आज यिनीहरू पनि केटाहरू। यस्ता छ नि साथीहरू नि, नबोलाउने। ल गाजु, यो चाहिँ हाम्रो टोटली आज पनि स्कुल छैन रे, के अरे आज पनि क्लास छैन रे, सबै यहाँ नाचिरहेका छन्। भिडियो बनाउनु पाइँदैन, त्यही पनि केटाहरूलाई बना बना भनिरहेको छैन होइन। 11 बजिसक्यो अहिलेसम्म। आज पनि हाम्रो अफ छ, मस्त मजाले मोज गरिन्छ आज नि। पढाइ लेखा भने केही पनि चलिरहेको छैन। आज के पढ्यो? आज पनि केही पढ्यो नि इङ्ग्लिसको। अब चाहिँ हाम्रो यहाँ नेपाली गीत गाउन लागेका छन्। ल रेडी कर दिया जाए। ए? हरि अधिकारी, ल let's go.
Nepali गीत हो के? हराएर मिल्यो है खुसी नबिर्सिने यादहरू, अल्झिएर बसेको नि वर्षौँ दिन बितिसक्यो, बढ्न सकिन अगाडि।
गीत हो कि कविता हो कि के हो के हो?
यो गाना यसरी गाउनु
हान्ने खुब हान्ने।
होइन कि हाँसो लागेको के भएन कि?
ए, म तिम्रो नाकको ड्वालमा।
र उनीहरूको फेरि तिमीले मलाई छाडी गयौ।
हँ?
बेग्लै अर्कै पाएर।
अर्कै छाडेर।
गाउन मजा आउने गाना त फर्केर गा।
फर्किदिए। ल, गाउ, गाउ, गाउ।
यो चाहिँ हाम्रो क्लास हो न, कोही छैन, सरहरू आउनु भएको छैन यहाँ, त्यही भएर ऱ्याप ब्याटल चल्यो, ब्याटल ऱ्याप मात्रै चलिरहेको छ। 11:55 भयो।
दाहिने गेडो दुख्यो मेरो, देब्रे गेडो दुख्यो, लाग्न थाल्यो मलाई मेरो दुईटै गेडो उड्यो। घरि घरि धड्किन्छ घरि घरि, गेडा दुखेर झन्डै मरिला, गेडा दुखेर झन्डै मरिला। आँखाको एलोली आँखाको आँखा, गेडा दुखेर झन्डै मरिला, गेडा दुखेर झन्डै मरिला। अर्को के गीत यार बिर्सिएको केहीमा? कति ठुलो दुलो तिम्रो नाकको पाउनी बजे।
कि साँच्चीकै छ यो गीत? हँ? यो गीत साँच्चीकै छ? कसो पनि पल्छ नि।
टन्किन्छ घरि घरि, टन्किन्छ घरि घरि,
के गीत हुँदो रहेछ हो?
गाउँदा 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 हाँसो लागेको छ, के भन्नु त?
भिडियोमा बनाइदिन्छु खतरा गरी। च्यानलमा नयाँ हुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला।
ए, तेरो बाउ थोते, थोती, तेरी बहिनी ठ्याक्कै कुखुराको पोती, तेरो झरेलो दाजु पुरै बासी भाते।
तेरी आमा म चाहिँ एउटा कलेज आएर यहाँ बजारतिर आइपुगेँ। हाम्रो भाउजू पनि हुनुहुँदो रहेछ, छोरी पनि रहेछ यहाँ। कसलाई लिन आएको तिमी दिदीलाई?
दिदीलाई।
दाजुको आज काम छैन र?
हिजो अस्तिबाट गयो नै।
ए ओए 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 ओए, खै दिदी?
दिदी गाडीमा भन्दैन।
खै?
मेरो साइकल चाहिँ उतातिर छ, साइकल लिँदैन पर्ला एकछिनमा।
कुन साइकल हो के?
मेरो चाहिँ साइकल लिने ठाउँ चाहिँ यहाँबाट हाम्रो दाजुले बनाउनु भयो कि बनाउनु भएन साइकल भन्ने कुरो। तिम्रो साइकल के भयो फेरि? यो तिम्रो साइकल सुन्नु नि त, साइकल भयो किन रिडासम्म हिजो आउनु भने त हिजो आउनु पाइनँ मैले।
कुन साइकल हो?
ओहो यो राम्रो बनाइदिनु पनि सबै साइकल चाहिँ यही हो, टोक्री सोक्री भएको यो पनि छ, कताको सबै चाबी साबी सबै भएको।
के बाहिर पर चाबी थिएन, केही थिएन र त त्यो।
हजुर दाजुले एक वर्षसम्म केही हुन्न भन्नुभयो जानु दाजु तपाईँले, मतलब त्यस्तो के अलिकति केही बिग्रियो भने सफारिदिनु होला है, पन्चर सन्चर केही नट नुट केही टाइट साइट गर्नुपर्ने छ भने। हजुर नर्मल चाहिँ तपाईँले अलिअलि रिपेयर गरिदिनु होला, पछि के भयो भने। ओ साइकल चाहिँ आयो। अब चाहिँ म यो साइकल एकछिन एक राउन्ड मारेर आउँछु, तपाईँ यस्तो भिडियो बनाइदिनु त लिनु भाउजू एउटाले एक राउन्ड हानेर आएँ।
तपाईँ जता जता जानुहुन्छ त्यतै लिउँ।
हजुर अरे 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 कति अप्ठ्यारो लाग्यो सुरु सुरुमा,
ए हाम्रो बाबु साइकल चलाउनु लाग्नु भएको छ। अब क्याम्पस केटीलाई लाइन हाल्न जानु हुने जस्तो छ। एक राउन्ड कहीँ देखिँदैन, म के गरौँ?
लास्टै अप्ठ्यारो छ सुरु सुरुमा अप्ठ्यारो लाग्यो है, बानी नपरेर।
ए
म आएबाट साइकल चलाएको थिएँ नि, साइकल चाहिँ कहिले कस्तो अप्ठ्यारो जस्तो लाग्यो सुरु सुरुमा। अन्त पहिलोचोटि चलाइरहेको छु मैले, धेरै भयो साइकल नचलाएको, त्यही भएर पनि होला। अब चाहिँ म यहाँबाट घरतिर लाग्छु साइकलमा, आज साइकलमा जान्छु। अब को चढेको साइकलमा?
बाबु चलेको बाबु
को चढेको मेरो साइकलमा रे? ओइ टायरम के टायरम को चढेको?
सानी आएको है, सानीको भिडियो गरेर युट्युबमा हालिदिनु है। नानीलाई साइकल चढिदिनु है, नानीले चलाइसक्यो, नानी
खुट्टा अलिअलि पर खुट्टा नजिकै छन् भाउजू। फाइनल्ली साइकल आइसक्यो।
म यहाँ
गिर्नु होला मम्मी, साइकल कस्तो अप्ठ्यारो जस्तो लाग्यो मैले सुरु सुरुमा भएर धेरै दिन भयो नि नचलाए, त्यही भएर होला।
नचला।
बिहान जाँदाखेरि जाडो थियो, अहिले फेरि गर्मी भइगयो, दिमाग खराब, ज्याकेट लगाऊ निकाल। हो अहिले चाहिँ म आइसकेर खाना पनि मैले ठुसिसकेँ। र युनिसा कहाँ जान लाग्छ रे?
प्रेरणा दिदीका घर चाउमिन खान।
हो र कसले भन्यो?
बाबा बाबा
नानी खुट्टा फाटा गरेछ त, खुट्टा च्वारेर काटेर अहिले
म फाटा गर्नु त साइकलमा।
जाउँ त्यसो भए जाउँ।
साइकलमा खुट्टा फाटा हो।
साइकलमा।
यहाँबाट क्या दामी सूर्य देखिरहेछ के। र अहिले चाहिँ म र युनिसा हाम्रो दाजुको घर आइपुगेका छौँ। दाजुको चाहिँ कार्यक्रम चालु छ, उतातिर पकाउने कस्तो साँझ पर्ने रास्ता भयो के, साँझ पर्छ कि पर्छ कि भइरहेको छैन, कति छिटो साँझ पर्छ यो जाडो महिनामा। सो हेरौँ अब कति टाइम लाग्छ, हाउरो लाग्यो के लाग्यो त्यतिर त्यो। अहिले पनि के हो यस्तो धुकालो कि हाउरो हो कि के हो यस्तो लागिरहेको छ यतातिर। भोलि पनि जाडो लास्टै हुन्छ कि जस्तो लागिरहेको छ। हजुर
बाबा चौतारा जा।
चौतारा पर हेर्न, यहाँबाट देखिन्छ त पर त्यही हो चौतारा।
अनि जान्छु त।
ना तिमीलाई जानेन छोरो, साँझ जानेन। ए खुट्टा काटिन्छ त के चलाएको तिमीले फेरि यहाँ बदमास
जानुको।
मान्छे। पहिल्यै रेडी के खानको लागि चम्मच कटोरा, यसलाई नदिने युनिसालाई। जसले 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 चम्मच र कटोरा समात्छ नि त्यो मान्छेलाई नदिने रे अब।
ए मैले त राखिहालेँ। मैले पनि।
यहाँ पाक्दैछ मान्छे खानको लागि रेडी के उता। अब पाकेको छैन त काँचो खाने हो।
त्यही त
पानी बाबा बहिनी र बहिनी खान्छौँ, बहिनीको भात खाने।
अब चाहिँ हाम्रो यहाँ चाउमिन पार्टी भइरहेको छ। हाम्रो चाउमिन साउमिन भाउजूले हालिसक्नुभयो। यो चाहिँ चाउमिन पार्टी आजको।
ल छोरी
कर के गर्नु लाग्यो तिमीले?
खाऊ छोरी,
ओ प्रेरणा क्यामेरामा बोल्दै बोल्दैन यो। लास्ट डर लास्ट लाला सिक्ने किन?
बोल्नु। म चाउमिन खान लाग्छु भन्नु।
युनिसा के खान लाग्यो?
चाउमिन पाइ भने त यसले कति पो खाइदिन्छ,
त्यो त बोलेछ।
1 किलो
अगाउनु न 1 किलो एक्लैले सक्दिन्छ प्रेरणाले।
बापरे त्यति धेरै खानु न मैदा हो मैदा।
मजा आयो, पिरो भयो, खुर्सानी चपाएँ। यहीँ बस्नु
हामीले चाहिँ चाउमिन खाएर सक्यौँ। अब चाहिँ हामीले जाने होइन। खै तिमीले बाइसै के गरेनौ दिदीलाई बहिनीलाई? खानेर हिँड्दिने मात्रै हो।
भोलि फेरि आउनु है छोरी।
हामीहरू चाहिँ गएको अब होइन, रात पर्न लाग्यो, यति छिटो साँझ पर्छ कि दिमाग खराब। लगाउ हामी गएको अब साँझ परिहाल्यो हो। अब चाहिँ हाम्रो यहाँ मकै खाने कार्यक्रम चलिरहेछ र मकै खाएर सुतिन्छ। भोलि भेटिन्छ फेरि भोलि अर्को भिडियोमा। बाई।